होइन, नाम त अहिले उहाँहरूले आफ्नै ढङ्गले राख्नु भएको छ। अब जे नाम राख्नु भएको छ त्यही पनि ठिक ढङ्गले सोच्न सक्नु भएन भन्ने लाग्छ कि नेपालको कम्युनिस्ट पार्टी हो कि त्यो नेपालीको मात्रै हो। अब यहाँ प्रश्न छ त, नेपाली कम्युनिस्ट पार्टी भनेर जो नाम राखे त्यो नाम रखाइ नै पनि उपयुक्त छैन।
भनेपछि अरू समुदायलाई छोएन होइन?
त्यसले नेपालको कम्युनिस्ट पार्टी हो नि त बनाउने त। अब जहाँ जहाँ नेपाली छन् तिनले बनाउने हो कि होइन त, त्यो नयाँ विवादास्पद नाम र सोचे। त्यो नेपाल कम्युनिस्ट पार्टीको ब्रान्ड चाहिन्छ भन्दा भन्दै झन् अर्को विकृतिको बाटोतिर लागे।
अब यो पार्टीमा सबै तपाईँकै सहयात्रीहरू छन् होइन? त्यो मनोविज्ञान पनि तपाईँले बुझ्नुभएको होला, कस्तो छ यो पार्टीको भविष्य?
होइन, मैले आफूले देखेको कुरा केही पहिला सार्वजनिकै गरिसकेँ कि उहाँहरूको त्यो बाध्यात्मक अवस्थाको जोडाइ हो त्यो।
बाध्यात्मक किन चाहिँ?
किनभने दुइटैलाई अप्ठ्यारो आइलाग्यो। माधवजीको पार्टी एक त आफू मुद्दामा, आन्तरिक रूपमा पनि अब मुद्दा परेको नेता पार्टीको नेतृत्वबाट हट्नुपर्छ भन्ने जबरजस्ती आवाज उठ्यो। अर्कोतिर प्रचण्डजीहरूलाई पनि यो जनार्दनहरूले धेरै चर्कै चुनौती खडा गरे र महाधिवेशनमा जाँदाफेरिमा आफू चाहिँ नै निर्वाध नेता हुने सम्भावना देखेन एउटा पाटो यी दुइटैले। दोस्रो कुरो, यो भदौ घटनापछि जुन पुराना पार्टीहरूको जे अवस्था देखियो तत्काल, अब आइजिटिज अवस्थामा चाहिँ सर्भाइभ हुने सम्भावना पनि भएन। त्यस कारण मूलत प्रचण्ड माधवको नेतृत्वमा आएको चुनौतीलाई सामना गर्नलाई चाहिँ उनीहरूलाई अर्को बाटो थिएन र हतारमा एकता गरेका हुन्। अब जहाँसम्म अरू अरू को को आछन् भन्ने कुराको चाहिँ त्यसमा केही अर्थ छैन कि सबैजना चिनिया छन्, सबै कस्ता छन् भन्ने कुरा पनि सबै थाहा छ। मुख्य एकता भने यही दुईटा पार्टीको हो। त त्यसको चाहिँ अरू राजनीतिक सैद्धान्तिक कुराभन्दा दुईटा अध्यक्षहरूको व्यवस्थापनको समस्या मुख्य हो।